कविताको शीर्षक छ भेलु बाजे र मेरो देश। भेलु बाजे छ नि दुई मुठी हरियो घाँस र बाँकी सुकेका ढोड परालले टन्न पेट अगाइदिए पनि, कल्चौडोमा भरिएको दुध थुन चुनिने गरी ताने पनि गाई उग्राइरहन्छ, गाई दुध दिइरहन्छ, गाई उग्राइरहन्छ, गाई दुध दिइरहन्छ। कहिलेकाहीँ केही अधर्मीहरू बाछासँग दुध बाँडेर खान नसकी बाछाको भाग पनि एक्लै हसुरेर भर्छन् आफ्नो घ्याम्पे भुँडी। दुनियाँ मतलबी छ भेलु बाजे, दुनियाँ मतलबी छ, दुनियाँ स्वार्थी छ, दुनियाँ त प्रयोगशाला चलाउँछ, दुनियाँ प्रयोगशाला चलाइरहन्छ। खुट्टा काटेपछि भ्यागुतो उफ्रिन सक्दैन भनेर जान्दा जान्दै पनि, खुट्टा काटेपछि भ्यागुतो उफ्रिन सक्दैन भनेर जान्दा जान्दै पनि अनुसन्धान गर्नेहरू काटिदिन्छन् जिउँदो भ्यागुतोको चारै खुट्टा। अनुसन्धान गर्नेहरू काटिदिन्छन् जिउँदो भ्यागुतोको चारै खुट्टा र के के न नयाँ कुरा पत्ता लगाए झैँ खुट्टा काटिएको भ्यागुता उफ्रन सक्दैन भनेर कुर्लन्छन् र प्रमाणित गर्छन् एउटा नयाँ सिद्धान्त। बिरालाको ख्याल ख्याल मुसाको ज्यान, दुनियाँ यस्तै छ बाजे। बिरालाको ख्याल ख्याल मुसाको ज्यान, दुनियाँ यस्तै छ बाजे। तपाई मरेर गएका मिन बहादुर बुढा उर्फ भेलु बाजे, तपाई मरेर गएका गाई तुल्य अन्जान अन्जान मिन बहादुर बुढा उर्फ भेलु बाजे, तपाईलाई कविताबाटै हार्दिक श्रद्धाञ्जली छ। तर यहाँ त जानाजान भेलु बाजे बनिरहेका, भेलु बाजे पथमा लम्किरहेका, अदृश्य शक्तिको इसारामा नाचिरहेका, राष्ट्रिय स्वार्थलाई पन्छाएर आफ्नो सीमित स्वार्थमा शक्ति केन्द्र रिजाइरहेका जीवित भेलु बाजेहरूलाई म केही भन्न सक्दिनँ। तर तपाईँ अन्जान अन्जान गाईतुल्य भेलु बाजेलाई चाहिँ कविताबाटै हार्दिक श्रद्धाञ्जली छ। धन्यवाद।